लोकेसन कहाँ छ सर? ल म लोकेसन हेरेर आइरहेको छु। मेरो नाम जोगा चौधरी, घर चाहिँ रौतहट, हाल म बाफल बसिरहेको छु। म आफ्नो छोरी पढाउनको लागि पठाउ चलाउँदैछु। मेरो छोरी चाहिँ अहिले ब्याचलर गर्दैछन् र खर्च पनि जुटाउन नसकेर खासमा छोरीको लागि यो पठाउ चलाइरहेको छु। छोरीलाई जुन मैले पठाउ चलाएर खर्च जुटाइरहेको छु त्यो पर्याप्त मात्रामा छैन, किनभने त्यसले के हामीहरूको जीविका उपार्जन मात्र भइरहेछ। छोरीको जुन मैले पठाउ चलाएर छोरीको कपीहरू किन्नलाई, कलमहरू किन्नलाई, ड्रेस त वर्षमा एकचोटि मात्र हुन्छ होइन, 4 वर्षमा, तर त्यो आकल झुकल जुन पुर्खरा हुनु पैसा दिनुपर्ने हुन्छ नि, त्यो चाहिँ यसैले म धानिरहेको छु खास गरिकन। म योभन्दा अगाडि सबभन्दा फर्स्टमा जागिर खाएको नेपाल लुबा लिमिटेडमा हो र अल नेपालमा बाइकलाई पनि मार्केटिङ गरिसकेको मान्छे हो र हालमा अहिले रिटायर भएर यो पठाउ चलाइरहेको छु। फ्याक्ट्रीमा तपाईँको 10 वर्ष काम गरेँ, त्यसपछि अम्लेगञ्ज खास यसको फ्याक्ट्री हो र त्यसपछि मैले तपाईँको अल नेपाल मार्केटिङ गरिसकेको छु। म प्रत्येक तपाईँको ग्यारेजहरूमा गएर मार्केटिङ सम्बन्धी, लुब्रिकेन्ट सम्बन्धी बुझाउने काम गर्थेँ। म तपाईँको मेचीदेखि महाकालीसम्म भ्याइसकेको मान्छे हो र त्यसपछि पनि प्राइभेटमा काम गरेको र दुई तिनवटामा काम गरिसकेको, तर त्यसको ठेकानै नभएर होइन, कहिले काम हुन्छ कहिले हुँदैन। त्यसै कारण अहिले पठाउमा गऱ्यो भने त्यो आफ्नो सेल्फ हो, भोलिको जिन्दगी त यही छोरीले मलाई हेल्प गर्ने हो भनेर म खास छोरीलाई पढाउन खोजेको हो। तपाईँले जुन पठाउ चलाएर मलाई पढाइराख्नु भएछ, यसमा छोरीको धेरै गुनासो छ, म भोलि तपाईँलाई पनि हेल्प गर्छु भनेर उसले सोचिरहेको छ कि कसरी गर्ने, हामी आफ्नो फ्यामिली कसरी अगाडि लिएर जाने भनेर सोचमा छ। मेरो चाहिँ उमेर 62 वर्ष पुगेको हुनाले म किन यो पठाउ रोजेको, यसमा उमेर पनि हदै छैन। र अर्को कुरा प्राइभेटेसनमा गयो भने धेरै प्राइभेटेसनमा पनि मैले ट्राई गरेको, तर उमेरको हद 62 भएको हुनाले मलाई राख्न कसैले पनि मान्दैन। त्यसै कारणले यो पठाउ रोजेको हो। धेरैजनाले त मलाई हेरेर पनि पत्याउँदैन होइन। फर्स्टमा जब चलाउन थाल्छु अनि उहाँ आफ्नो राइट गन्तव्यमा जब पुर्याउँछु अनि तपाईँ मलाई सेयरिङ पनि गरिदिनुहोस् कस्तो मैले चलाएको छु भनेर, अनि 5 दिनुहुन्छ। त्यसै कारणले उहाँले पत्याउनुहुन्छ र केही एक्स्ट्रा पैसा पनि दिइदिनुहुन्छ। तपाईँ धेरै उमेरको मान्छे हुनुहुन्छ र यो धेरै राम्रो काम गरिराख्नु भएको छ, अमेरिकन स्टाइलको काम गरिराख्नु भएको छ र अरू अरू मान्छेले पनि यस्तो काम गरोस् भनेर धेरैजनाले भन्नुहुन्छ। कम्तीमा दिनमा 8 घन्टा म काम गर्छु र 500 भन्दा ओभर नै कमाइरहेको हुन्छु, आफ्नो खर्च सर्च सबै काटेर। यो उमेरमा त धेरै तपाईँको बिरामी हुने सम्भावना छ, तर अहिले जब चलाउन थाले त जिउ पनि त्यो बानी पर्दै गएपछि अब धेरै कम भइसक्यो। अहिले खासै मलाई समस्या छैन, तर बिहान उठ्दाखेरि अलिकति जिउ दुख्छ, त्यसपछि मलाई के हुन्छ भने त्यो फेरि आफ्नो लाइनमा आइहाल्छ। जब मेसिन स्टार्ट हुन्छ सबै मोबिलतिर जान्छ अनि मेरो पनि त्यस्तै मोबिल जिउहरूमा जान्छ अनि मेरो चाहिँ यो दुख्ने काम बन्द हुन्छ। मेरो जबसम्म छोरी सेट कतैतिर हुँदैन तबसम्म यो काम गर्छु म, किनभने छोरीलाई पढाउनु छ, देशलाई अगाडि बढाउनु छ। त्यसै कारणले जसरी भए पनि म बिरामी नहुने जेलसम्म त यो राउट के अरे पठाउ छोड्दै छोड्दैन।